वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
गणेश लम्बोदर विघ्न बाधा नगर, गणेश लम्बोदर विघ्न बाधा नगर।
धुपबत्ती आरती गर्नु होला है।
हे गणेश लम्बोदर विघ्न बाधा नगर, गणेश लम्बोदर विघ्न बाधा नगर। हे भगवान गणेश लम्बोदर विघ्न बाधा नगर, गणेश लम्बोदर विघ्न बाधा नगर। जय हो। हे गणेश लम्बोदर विघ्न बाधा नगर, गणेश लम्बोदर विघ्न बाधा नगर, नगर हरे।
भगवान का भक्तको,
जय हो,
भक्त का भगवान को, भक्त र भगवान को, यहरी परौं शरण, परौं शरण, भागवत भगवान को परौं शरण, परौं शरण, परौं शरण, भागवत भगवान को परौं शरण।
जय हो, जय हो। हे पैरौ हरि बोल। जय राम पैरौ शरण, पैरौ शरण, भागवत भगवानको पैरौ शरण, पैरौ शरण, पैरौ शरण, भागवत भगवानको पैरौ शरण। सबै ताली बजाउँ है, दुई हात माथि। जय हो। हरि बोल। जय राम पैरौ शरण, पैरौ शरण, भागवत भगवानको पैरौ शरण, पैरौ शरण, पैरौ शरण, भागवत भगवानको पैरौ शरण। हे भागवत भगवानको पैरौ शरण, रे भागवत भगवानको पैरौ शरण।
आज भागवत भगवानको परौं
हरे
कृष्णचन्द्र भगवान को हो।
जय हो।
भगवान कृष्णले गर्नुभएको त्यो दिव्य लीला देखेर ईर्ष्या भयो अरे देवताहरूलाई र देवीहरूलाई। ओहो, आज पृथ्वीवासीहरू भगवान कृष्णसँग सँगै खान पाउने, सँगै क्रीडा गर्न पाउने, सधैँ पौडी खेल्न पाउने, ती कति भाग्यमानी होलान्। जो त्यहाँ जान पाएनन् मन मनै सोचिरहन्थे अरे यो कृष्णलाई पाएदेखि मेरो कस्तो हाल हुन्थ्यो होला, म पनि जान्थेँ होला, यिनको पछि लाउन पाए कति हुन्थ्यो होला। सबैले मन मनै भगवानको धारणा गरे। काले कृष्णलाई पाए धर्म म पछि नलाए, काले कृष्णलाई पाए धर्म म पछि नलाए,
आए धर्म नपछि नगए, काले कृष्णलाई पाए धर्म नपछि नगए।
धर्म म पछि नलाए।
जय जय हो।
भगवानको, रास बिहारी भगवान कृष्णको।
जय हो, जय जय हो।
कृष्ण साह्रै नै जाली राधा परिछन् नकली।
हे कृष्ण साह्रै नै जाली राधा परी छैन काली। कृष्ण साह्रै नै जाली राधा परी छैन काली। हे कृष्ण साह्रै नै जाली राधा परी छैन काली। कृष्ण साह्रै नै जाली राधा परी छैन काली। हरि बोल जय हो। हे कृष्ण साह्रै नै जाली राधा परी छैन काली। कृष्ण साह्रै नै जाली राधा परी छैन काली। हो राधा परी छैन काली, हे राधा परी छैन काली। अरे
श्रीकृष्णचन्द्र भगवानको, हे हरे कृष्ण नभन मलाई संसार छोडेर जानलाई।
जय हो। कृष्ण नभन मलाई संसार छोडेर जानलाई। कृष्ण नभन मलाई संसार छोडेर जानलाई। हे कृष्ण नभन मलाई छोडी संसार जानलाई। कृष्ण नभन मलाई छोडी संसार जानलाई। हरि बोल
ताली भएन है खै।
हरि बोल। हे कृष्ण नभन मलाई छोडी संसार जानलाई। कृष्ण नभन मलाई छोडी संसार जानलाई। हो छोडी संसार जान, हे छोडी संसार जानलाई। अरे
श्रीकृष्णचन्द्र भगवानको, रास बिहारी लालको।
जय हो, जय जय हो।
यसरी पूर्णिमाको रातमा सारा गोपिनीहरूको मनोरथ भगवानले पूर्ण गराउनुभयो। अब भगवान अझ ठुलो हुँदै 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 जानुभयो। अक्रूरका साथमा भगवान मथुरामा जानुभयो, आफ्ना मामा कंसको उद्धार गर्नुभयो। त्यस पछाडि अरू पनि कंसका साथमा रहेका जति पनि दुष्ट दुराचारीहरू थिए ती सबैलाई उद्धार गर्दै गर्दै जानुभयो। मैले छोटो गर्न चाहेँ है, अब हामीसँग समय छैन, त्यस कारणले पनि चरित्र सक्नै पर्ने बाध्य भएको हुनाले मैले यसो गरिदिएँ। अब भगवानले आमा र बाबासँग पुनर्मिलन गर्नुभयो अनि सान्दीपनि विद्या आश्रममा गएर सान्दीपनि गुरुसँग 64 दिनमा 64 कला विद्या सिक्नुभयो। गुरुका मरेका छोराहरूलाई ल्याएर गुरु दक्षिणाका रूपमा प्रदान गरिदिनु भयो। अनि फेरि दिव्य लीलाहरू गर्दै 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 जानुभयो। जरासन्धलाई 17 पटकसम्म उसले ल्याएका अक्षौहिणी सेनाहरूलाई परास्त गरिदिनु भयो। बलरामले मार्न लागेका थिए, हे दाजु यसलाई मार्नु हुँदैन, हामी पृथ्वीतलमा भूभार हरण गर्नका लागि आएका हौँ, हामी राक्षसहरूलाई खोज्दै खोज्दै जाने होइन, यसले खोज्दै खोज्दै एकत्रित बनाउँछ, हामीसँग लड्न आउँछ, अनि हामीले गर्नुपर्ने काम यसले गरिदिन्छ। कहिलेकाहीँ कुचाले बढार्नुपर्ने हावाले उडाएर लैजान्छ कसिङ गरेर, त्यस कारणले दाजु यसलाई मार्नु हुँदैन भएर पहिलो पटक पनि छोडिदिए, दोस्रो पटक पनि छोडिदिए, तेस्रो पटक पनि छोडिदिए। 17औं पटकको बेलामा हेर्नुहोस्, अघमर्षण नाम गरेको पर्वतबाट हाम फालेर द्वारकामा समुद्रमा आएर एउटा बस्ती बसाउनु भयो, द्वारका बनाउनु भयो। आफ्ना वृन्दावनवासी गोकुलवासी सबै इष्टमित्रहरूलाई द्वारकामा राखिदिनु भयो। यता गोप गोपिनीहरू मेरो कृष्ण आज भोलि फर्केर आउँछु भएर गएको अहिलेसम्म आएनन्।
14 वर्ष भइसक्यो। जसरी रामलाई 14 वर्ष वनवास गएको बेलामा यता आमाहरूलाई प्रतीक्षा गर्न गाह्रो भएको थियो, त्यस्तै यिनलाई पनि गाह्रो भयो। के गर्ने होला भएर सबैले बिलौना गरे। आज आउँछ भोलि आउँछु भन्नु मात्रै भो, आज आउँछु भोलि आउँछु भन्नु मात्रै भो, हामीलाई श्रीकृष्ण हजुरले माया मार्नुभयो। आज आउँछु भोलि आउँछु भन्नु मात्रै भो, श्रीकृष्ण हजुरले माया मार्नुभयो। शिरीष दाजी, आज आउँछु भोलि आउँछु भन्नु मात्रै भो, श्रीकृष्ण हजुरले माया मार्नुभयो। आज आउँछु भोलि आउँछु भन्नु मात्रै भो, श्रीकृष्ण हजुरले माया मार्नुभयो।
जय हो।
आज आउँछु भोलि आउँछु भन्नु मात्रै भो, श्रीकृष्ण हजुरले माया मार्नुभयो। आज आउँछु भोलि आउँछु भन्नु मात्रै भो, श्रीकृष्ण हजुरले माया मार्नुभयो।
हे
श्रीकृष्ण हजुरले माया मार्नुभयो।
हो
श्रीकृष्ण हजुरले माया मार्नुभयो। श्रीकृष्णचन्द्र भगवानको हो।
जय हो।
सारा गोपिनीहरू ग्वाला बालाहरू बिलौना गरेका छन्। भगवान कृष्ण आज आउँछन् कि भने आउनुहुन्न, भोलि आउँछन् कि भने आउनुहुन्न, पर्सि आउँछन् कि भने आउनुहुन्न, कहिले पनि आउनुहुन्न। कृष्णको वियोगमा बिलौना गरेका छन् सबैले। हेर्नुहोस्, गोपिनीहरू वृन्दावनमा गाई लिएर जान्थे, यमुनाको डिलमा पारीबाट आउँछ कि भनेर कुरेर बस्थे, तर आएनन्। नआए पछाडि भगवान कृष्णको लीला गर्थे। एउटीले वैजयन्ती माला लगाउँथे, एउटाले रुखको हाँगा भाँचेर उचालेर गोवर्धन पर्वत लिएको बनाएर आऊ मेरा पछाडि म भित्र लुक भन्थे। पागल जस्तै भए। भगवान कृष्णको वियोगमा हेर्नु, एउटी गोपिनी भगवानलाई सम्झेर टोलाएर बसिरहेको बेलामा हेर्नु, त्यसको गलामा वैजयन्ती माला लगाएकी त्यसले एउटा भमरो घुम्दै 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 त्यसको मालामा भएको फुलको रस लिन भएर आयो। त्यो गोपिनीले भँगेरालाई गाली गर्छ भमरालाई, ए भमरा, त भन्नु र तेरो कृष्ण भन्नु कति पनि फरक छैन, दुइटै बराबर छन्। त भू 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 गर्दै आउँछस्, तेरो कृष्ण पनि हातमा मुरली लिएर मुरुरुरु गर्दै हाम्रो मनहरण गर्छ। त पनि त्यस्तै हो, यो पनि त्यस्तै हुन्। त एउटा पुष्पमा बस्छस्, त्यहाँको राग लिन्छस्, फेरि अर्को पुष्पमा जान्छस्, त्यहाँको राग लिन्छस्, फेरि अर्को पुष्पमा जान्छस्। त्यस्तै जस्तो तेरो कृष्ण पनि त्यस्तै छ। कहिले हामीसित, कहिले अर्कोसित, कहिले अर्कोसित, कहिले अर्कोसित एकै ठाउँमा बस्दैन। त मधु लिएर जान्छस्, तेरो कृष्ण हाम्रो मन लिएर जान्छ। भमरालाई हेर्नु, उपमा दिँदै दिँदै भन्छन्, भमरा नगरन भू भू बस फुलको डालीमा, भमरा नगरन भू भू बस फुलको डालीमा, भमरा नगरन भू भू बस फुलको
हे भमरा नगर फुलको डालीमा। हे भमरा नगर न भो बस फुलको डालीमा,
भमरा नगरन भू भू
बस फुलको डालीमा, भमरा नगरन भो भो बस फुलको डालीमा। जय हो। हे भमरा नगरन भो भो बस फुलको डालीमा, भमरा नगरन भो भो बस फुलको डालीमा, हे भमरा नगरन भो भो बस फुलको डालीमा, भमरा नगरन भो भो बस फुलको डालीमा, भमरा नगरन भो भो बस फुलको डालीमा। हरे
हे कृष्ण भमरा तैले जस्तै उसले पनि बंसी बजाउँथ्यो, भ्रमरा मुरलीको धुन सुनि पिर हराउँथ्यो। भमरा नगर न भू भू बस फुलको डालीमा,
हे भमरा नगरन भो भो बस फुलको डालीमा, भमरा नगरन भो भो बस फुलको डालीमा। शम्भु जय हो। हे भमरा नगरन भो भो बस फुलको डालीमा, भमरा नगरन भो भो बस फुलको डालीमा। जय हो। हरि बोल। हे भमरा नगरन भो भो बस फुलको डालीमा, भमरा नगरन भो भो बस फुलको डालीमा, भमरा नगरन भो भो बस फुलको डालीमा।
श्रीकृष्णचन्द्र भगवानको, राधा बिहारी भगवान कृष्णको।
जय जय हो, जय जय हो।
यसरी भगवान कृष्णले दिव्य लीला गर्दै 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 जानुभयो। पहिला बलरामको बिहे भयो, त्यस पछाडि भगवानले पहिला रुक्मिणीमा आमासँग बिहे गर्नुभयो, त्यस पछाडि 8वटा पटरानी भए, 16,000 यक्ष 8वटा उहाँका पटरानीहरू भए। सम्बासुरलाई उद्धार गर्नुभयो, अनि यसै गरी पौण्डकलाई उद्धार गर्नुभयो, जरासन्धलाई उद्धार गर्नुभयो, शिशुपाललाई उद्धार गर्नुभयो, शाल्वलाई उद्धार गर्नुभयो, बलबललाई वध गर्नुभयो, उद्धार गरिदिनुभयो, सुदामासँग पुनर्मिलन गराउनुभयो र भगवान्ले आफ्नो दिव्य लीला गर्दै गर्दै जानुभयो। अब स्वधाम जाने बेला भयो। सारा देवी देवताहरूले भगवानको प्रार्थना गरी, भगवान हजुर पृथ्वीतलमा जानुभएको अहिले उहीँ भुलिरहनु भएको 100 वर्ष भइसक्यो। हे प्रभु गोलोक खाली छ, हजुर गोलोकमा आउनु पर्यो भनेर एकादश स्कन्ध जहाँ 31वटा अध्याय छन्, दशम स्कन्धमा 90वटा अध्याय थिए। 90वटा अध्यायले युक्त भएको श्रीकृष्ण चरित्र अझै भ्याइएको छैन हेर्नु। र एकादश स्कन्धमा 31वटा अध्याय जसमध्ये नवौँ लक्षणले युक्त भएको भगवानको माया। भगवानले माया रच्नुभयो, म पृथ्वी तलमा भूभार हरण गर्न भएर आएको, तर मेरा 56 कोटी यदुवंशीहरूले पृथ्वी भरिदिए। अब यिनको उद्धार गर्नु पर्यो, यो पनि भार हटाउनु पर्यो भन्ने भावनाले भगवानले एउटा लीला रच्नुभयो। साम्बलाई स्त्री बनाएर दाजुभाइहरूले एकजना महर्षिको श्राप बनाए र श्रापबाट जन्मिएको मुसलका कारणले सारा यदुवंशीहरू सँगसँगै भगवान कृष्णले पनि आफू स्वधाम जाने विचार गर्नुभयो। 24वटा गुरुहरूको तत्त्व ल्याएर सुनाउनु भयो, उद्धवजीलाई दिव्य ज्ञान दिनुभयो, साङ्ख्य योग दिनुभयो र भगवान अब परमधाम जाने बेला भयो। व्याधालाई निमित्त बनाएर भगवान परमधाम जानुभयो। श्रीकृष्ण भगवान आज स्वर्ग गए बजेका छन् बाजा।
हे श्री कृष्ण भगवान आज स्वर्ग बजेका बाजा।
श्रीकृष्ण भगवान आज स्वर्ग गए बजेका छन् बाजा।
कृष्ण भगवान आज स्वर्ग गए बजेका छन् बाजा। श्री कृष्ण भगवान आज स्वर्गमा बजेका छन् बाजा। हे स्वर्ग गए बजेका छन् बाजा। हे स्वर्ग गए बजेका छन् बाजा। अरे
श्रीकृष्णचन्द्र भगवान सुगमन वर्णनको, गोलोकवासी भगवान कृष्णको।
जय जय हो, जय जय।
एकादश स्कन्धमा भगवानले उद्धवलाई दिव्य ज्ञान दिनुभयो, भागवत रूपी धर्म प्रदान गर्नुभयो र आफू स्वधाम जानुभयो। अब द्वादश स्कन्धमा राजा परीक्षितलाई शुकदेव स्वामीले कथा बताउँदै बताउँदै आउनुभयो। हे बाबु, अबको केही समयमा कलियुग लाग्नेछ। कलियुग लागे पछाडि कलियुगका व्यक्तिहरू नराम्रा हुनेछन्, राजाहरू त्यस्तै हुन्छन्, राजाको स्वभाव प्रजाको स्वभाव कहीँ गए पनि धर्म कर्म हुने छैन। द्वापर युग सकिएर कलियुग लायो, द्वापर युग सकिएर कलियुग लायो भन्ने हुन्न सबै कुरा, कस्तो चलन आयो संसारभरि कुकर्म। गए कृष्ण घरमा संसारभरि कुकर्म,
गए कृष्ण घरमा संसारभरि कुकर्म। गए कृष्ण घरमा संसारभरि कुकर्म। जय हो,
जय हो।
जय हो। गए कृष्ण घरमा संसारभरि कुकर्म। गए कृष्ण घरमा संसारभरि कुकर्म। गए कृष्ण घरमा संसारभरि कुकर्म। हे भगवान, गए कृष्ण घरमा संसारभरि कुकर्म। गए कृष्ण घरमा संसारभरि कुकर्म। हरि बोल। हे गए कृष्ण घरमा संसारभरि कुकर्म। गए कृष्ण घरमा संसारभरि कुकर्म।
हे भगवान हरे।
कुकर्म। हरे
श्रीकृष्णचन्द्र भगवानको।
जय जय हो।
अब द्वादश स्कन्धमा 13 अध्यायले युक्त भएको भागवतको दशौं लक्षण यो भनेको आश्रय हो। 11औं स्कन्ध भनेको मुक्ति र 13औं अध्यायले युक्त भएको यो 12औं स्कन्ध भनेको आश्रय हो। सरस्वती नदीका तटमा भागवत सुनेर बसिरहेका सप्ताह लगाएका राजा परीक्षितले दिव्य ज्ञान सुन्नुभयो। अब शुकदेव स्वामीले राजा परीक्षितसँग बिदा माग्नुभयो। हे बाबु, मैले 7 दिनसम्म तिमीलाई भागवत कथा सुनाएँ, आज तिमीलाई अन्तिम दिवस हो। अब तक्षक नाम गरेका सर्पले तिमीलाई आएर डस्नेछ, तर तिमी विदेही बनिसकेका छौ, त्यो निमित्त मात्रै बन्छ, यस्तो कुराको पिर कति पनि नमान भनेपछि अब राजा परीक्षित भन्नुहुन्छ, हो हो हे भगवान, म कति ज्ञानी रहेछु, म कति भाग्यमानी रहेछु, हजुरका अनुकम्पाले गर्दा मैले मृत्युलाई सपार्न पाएँ, मृत्युलाई जित्न पाएँ, मैले मृत्यु पनि जिने, मैले जीवन पनि चिने। हे भगवान, हे मेरो परमात्मन, अब हजुरलाई मैले के दिउँ? राज्य पनि छोडेको, मैले दक्षिणा दिने वस्तु केही पनि छैनन् भनेर गुरुका शरणमा परे पछाडि अब शुकदेव स्वामीले भन्नुहुन्छ, हे बाबु, तिमी जस्ता शिष्य पाउनु मेरो लागि साह्रै भाग्यमानी हुँ। म पनि साह्रै आभारी छु, मलाई केही पनि चाहिँदैन, म योगी हुँ, म सन्यासी हुँ, मैले सब कुरा त्याग गरेको छु, म परमहंसी हुँ, जति जोडे पनि लान केही पनि पाइँदैन, त्यस कारणले महाराजधिराज मलाई धनको लोभ दिनु पर्दैन भनिदिनु भयो। र स्वयं राजा परीक्षितसँग बिदा मागेर शुकदेव स्वामी त्यहाँबाट जानुभयो। अब तक्षक नाम गरेका सर्प राजालाई निमित्त पार्नका लागि आए। आएर सानो फलभित्र सर्प भएर आए। ब्राह्मणको भेषमा हेर्नु, राजालाई विष मन्त्र जानेका, विष झार्ने मन्त्र जानेका ब्राह्मण हुँ म, यदि कथम कदाचित केही भइहाले पनि म यिनलाई उद्धार गर्छु भन्ने भावले भित्र जानुभयो। लाक्षागृहमा हेर्नु, फलामका घरभित्र गएर त्यही फलबाट बाहिर निस्कनुभयो। फलबाट बाहिर निस्किएर ठुलो रूप धारण गरेर तक्षक नाम गरेका सर्पले निमित्त पारिदिए र परीक्षितलाई मुक्ति दिलाइदिए। हेर्नु, राजा परीक्षित योगासनमा बसेर मूलाधार चक्रबाट प्राणलाई उठाउँदै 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 सहस्रार चक्रमा ल्याएर प्राण छोडिदिए। हेर्नु, जय बोलो परीक्षित श्लोक गमन वर्णनको।
जय जय हो।
विदेही राजालाई तक्षले डसेर परमधाम जान भएर भागवतको समाप्ति भयो। यसरी 7 दिनमा भनिने प्रसङ्ग एक दिनमा सामान्य समेट्ने मात्रै प्रयास गरेका छौँ हामीहरूले। हरेक प्रसङ्गलाई केलाएर भन्नका लागि त चतुर्मास लगाउनुपर्छ भनेदेखि एक दिनमा कसरी सक्नु? तैपनि सङ्गीतको माध्यमबाट यहाँलाई बुझाउने प्रयास गरेका छौँ। र यिनै वाक्य पुष्पद्वय संस्कृत भाषामा र मातृभाषामा युक्त भएका वाक्य पुष्पहार उनी श्रीहरिका चरण कमलमा अर्पित गर्दै आजका लागि कथा प्रसङ्गलाई टुङ्ग्याउनुभन्दा पूर्व अब अन्तिमको दुई अध्याय पाठ वाचन गर्नु छ हामीहरूले। कर्ताले श्रीफल हातमा लिने होला। एक हो, एक अध्याय रहेछ है, मङ्गलाचरण मात्रै रहेछ ल। हरे नमः। सुतवाच यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्तु दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। हरि ओम्। इदगं हविः प्रजननं मे असुदसवीरगुं गर्भगणगुं शशये आत्मशनि प्रजाशनि पशुशनि लोकशन्यभयशनि अग्निः प्रजां बहुलां मे करोध्वन्नं वयोरेतो अस्मासु दद्दः। मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको।
मिलिजुली गाउँ आरती हरेको, कृष्ण कन्हैयाको चिर हरैयाको, कृष्ण कन्हैयाको चिर हरैयाको, मिलिजुली गाउँ आरती हरेको, मिलिजुली गाउँ आरती हरेको। कञ्चन थालियामा कपुर र बाती, कञ्चन थालियामा कपुर र बाती, पार सब थेक भाँति भाँति, पार सब थेक भाँति भाँति, फुल चढाऊ पाउमा हरेको, फुल चढाऊ पाउमा हरेको, कृष्ण कन्हैयाको चिर हरैयाको, कृष्ण कन्हैयाको चिर हरैयाको, मिलिजुली गाउँ आरती हरेको, मिलिजुली गाउँ आरती हरेको। जय हो। मनमा हरेको मूर्ति सजाऊ, मनमा हरेको मूर्ति सजाऊ, सबमा हर्षन भाव जगाऊ, सबमा हर्षन भाव जगाऊ, हृदय चढाऊ पाउमा हरेको, हृदय चढाऊ पाउमा हरेको, कृष्ण कन्हैयाको चिर हरैयाको, कृष्ण कन्हैयाको बंसी बजैयाको, मिलिजुली गाउँ आरती हरेको मिलिजुली गाउँ आरती हरेको। जानी नजानी पाप गरेको, जानी
जानी नजानी
पाप गरेको, क्षमा दिनुहोस् प्रभु भुल गरेको, क्षमा दिनुहोस् प्रभु भुल गरेको। शरणमा पर्छौँ पाउमा हरेको, शरणमा पर्छौँ पाउमा हरेको। कृष्ण कन्हैयाको बंसी बजैयाको, कृष्ण कन्हैयाको बंसी बजैयाको, मिलिजुली गाउँ आरती हरेको, मिलिजुली गाउँ आरती हरेको, मिलिजुली गाउँ आरती हरेको।
नसक्ने कुरा एक दिनमा कसरी सक्नु र? यहाँहरूको यदि सहयोग र साथ नभएको भएदेखि, साथ र सहयोग नभएको भएदेखि सायद मैले सफलतापूर्ण तरिकाले सभ्य र भव्य तरिकाले भागवत सम्पन्न गर्न सक्दैनथेँ होला। 7 दिनमा गर्ने कार्य एक दिनमा गरेका छौँ। यहाँहरूले साथ दिनुभयो, यहाँहरूले सहयोग दिनुभयो। सम्पूर्ण गुरुवर्गहरूलाई हृदयदेखि कर्ताको तर्फबाट, मेरो तर्फबाट, व्यासपीठबाट हार्दिक हार्दिक आभार व्यक्त गर्दै भागवत अझ खुल्दै जाओस् भन्ने शुभ आशीर्वचन सँगसँगै एकैछिन कर्तालाई आशीर्वचन दिनका लागि मैले सबै गुरुहरूलाई एकै परिसरमा आमन्त्रण गरेको छु। गुरुवर्गहरू
जय होस् तिम्रो जय जय होस्, भक्त तिम्रो जीवन सुखमय हो। जय जय होस् तिम्रो जय जय होस्, भक्त तिम्रो जीवन सुखमय हो।
सबले ताली बजाएर गुरुहरूले पनि है आशीर्वचन हो यो सङ्गीतमा।
जय जय होस् तिम्रो जय जय होस्,
भक्त तिम्रो जीवन
सुखमय हो। जय जय होस् तिम्रो जय जय होस्, भक्त तिम्रो जीवन सुखमय हो।
जय जय
होस् तिम्रो जय जय होस्, भक्त तिम्रो जीवन सुखमय हो। जय जय होस् तिम्रो जय जय होस्, भक्त तिम्रो जीवन सुखमय हो। जय जय होस् तिम्रो जय जय होस्, भक्त तिम्रो जीवन सुखमय हो। जय जय होस् तिम्रो जय जय होस्, भक्त तिम्रो जीवन सुखमय हो।
अब भक्त
तिम्रो जीवन सुखमय हो।
अहो भक्त तिम्रो जीवन
सुखमय हो।
हरे
हरे नमः मनः प्रभो। तथा च विश्वप्रजापति हिरण्यगर्भो गर्भो माधवो मधुसूदन विशरो विक्रमिः धन्वी सुरेशः शरणं शर्म शिष्यहित प्रजा भवः अह संवत्सरो व्याल प्रदयाच्युतः विशाख पिरमे आत्मा विषयोनि शुचिशव अमृत शाश्वत धाणो वरारोहो महातपः षडुरात्मा तदुविह तदुदंश तद्भुज प्रातिष्णु भोजनं भुक्त सहिष्णु जगदादिजानगो विजयो चेता विषयो धृतात्मा नियमो यमः वैद्यो वेद सदा योगी वीरः माधव माधव श्रीमान् नवे आत्मा महाद्विग्रह महेश मही भक्त श्रीपतिः मणिजीर्णमनोहंसः सुवर्णो भजगोत्तमः हिरण्यनाभसुतपा पद्मनाभ प्रजापतिः अमृतो शिश्वात्मा सहस्राक्ष सहस्रपादावर्तनो निवृतात्मा संवित सम्प्रमर्दनः अह संवर्धकः पन्नीरनिलः हरे नमः संवर्धको पन्नीरनिलो धरणीधरः शेषखेच्छुचिः सिद्धार्थ सिद्धि संकल्प सिद्धिद सिद्धि साधनः। ओम नमो भगवते वासुदेवाय। वृषहि शशबिन्दु सुरेश्वर औषधं जगत ऋतुवृद्धात्मा महाक्षोर्णधुलाधरवो भीम समयको हरिर्मानर्चितः कुम्भ विशुदाम विशोधन अनिरुद्धो प्रतिरथः व्रतौ नौमेत विक्रम कालनेमिनिः वीर शौर्य शूरजनेश्वर त्रिलोकात्मा केश केश केशिवा हरि केशिया हरि कामदेव कामपालक। ध्यान होइन, प्रार्थना गर्नुहोला। यसरी शृणुयान् नित्यं यश्चापि परिकीर्तयत न शुभं प्राप्नुयात् किञ्चित्। खाली हातले नगर्नु। हरे नमः हरि नाम जपौं, घनश्याम जपौं, हरि नाम जपौं, नाम जपौं, कृष्ण नाम जपौं, राधे श्याम जपौं,
जपौं राधे श्याम जपौं, कृष्ण नाम जपौं, राधे श्याम जपौं।
राधे श्याम भगवान को हो, हरिनाम संकीर्तन महिमा वर्णन को हो, श्री कृष्णचंद्र भगवान को।
जय हो जय हो जय हो। हरि बोल। हे जपिँदैन हरिको नाममा संसारमा जन्मेर के काम, कृष्ण चञ्चले चञ्चले नाच भक्त बन्सीले भन्छ हरिको नाममा यो संसारमा जन्मेर के काम, कृष्ण चञ्चले चञ्चले नाच भक्त बन्सीले भन्छ रे, चञ्चले नाच भक्त बन्सीले भन्छ रे।
भक्त चञ्चले नाच भक्त बन्सीले भन्छ रे ताली
हरि बोल। ए उमेर हाम्रो घुम्दैमा बित्यो नि, बुढो भइयो कालैले थिच्यो नि, कृष्ण चञ्चले चञ्चले नाच भक्त बन्सीले भन्छ रे, घुम्दैमा बित्यो नि, बुढो भइयो कालैले थिच्यो नि, कृष्ण चञ्चले चञ्चले नाच भक्त बन्सीले भन्छ रे, चञ्चले नाच भक्त बन्सीले भन्छ रे। हरि बोल। हे धर्म कर्म कीर्ति र नाम राख्नु, जागयनी ईश्वरकै नाम जप्नु, कृष्ण चञ्चल चञ्चले नाच भक्त बन्सीले भन्छ रे, कीर्ति र नाम राख्नु, जागयनी ईश्वरकै नाम जप्नु, कृष्ण चञ्चले चञ्चले नाच भक्त बन्सीले भन्छ रे, चञ्चले नाच भक्त बन्सीले भन्छ रे, नाच भक्त बन्सीले भन्छ रे, नाच भक्त बन्सीले भन्छ रे।
हरि ओम तत्सत्, हरि ओम तत्सत्। श्रीमद्भगवत महापुरुषस्य विष्णुरागय प्रवर्तमानस्य सकल जगत सृष्टिकारणो भ्रमण दिति प्राते श्री श्वेतपारः कल्पे वैवस्वतमन्वन्तरे अष्टाविंशतितमे सत्ये त्रेता द्वापरन्ते कलियुगे कलियुग मजरी पाटन सहितां तथा च रामेश्वरी मार्गनगरगामे षष्ठीसम्म 45। मकर राशि स्थिते श्री सूर्य, शुभ राशि स्थिते चन्द्रमसि, कन्या राशि स्थिते चन्द्रमसि शुभ। अद्य मौद्गल्य गोत्रोत्पन्न मौद्गल्य कलश गणेश पूजन कर्मण तत्परिपूर्णता सिद्ध्यर्थं तत्साङ्ग्यता सिद्ध्यर्थं वास्तुदेव नवग्रह पूजन चतुष्षष्टि योगिनी पूजन क्षेत्रपाल पूजन कर्मणः दशदिक्पाल पूजन कर्मण तथा च अष्टदिग्गज पूजन कर्मणः तथा च साम्ब सदा शिव भगवान प्रसन्न प्रत्यर्थ नारायण प्रसन्न प्रत्यर्थं तथा च लक्ष्मीनारायण पूजन कर्मण आवाहन पूजन इत्यादि कर्मण साङ्ग्यता सिद्ध्यर्थं परिपूर्णता सिद्ध्यर्थं महाकाली महालक्ष्मी महासरस्वती त्रिगुणात्मिका देवी भगवती नवदुर्गा श्री स्वस्थानी माता सहित यथाशक्य द्रव्य सहितां तथा च इमां पूर्णपात्रं प्रजापतिर्देवताकाम् अद्ययः यज्ञपुरुषः प्रसन्न प्रीत्यर्थं विष्णुस्वरूपः कृष्णस्वरूपः शुकस्वरूपः आत्रेय गोत्राय पशुपति श्रवणे सुपूजिताय ब्राह्मणाय सहितां तथा च यद्यत् पूर्णपात्रं गणेशस्वरूपाय व्यासस्वरूपाय उपव्यासस्वरूपाय ब्राह्मणाय किं संख्याकान् तत्र पूर्णपात्रं त्रयः इमां पूर्णपात्रं तथा च यथा कालेन तुभ्यं वयं युष्मान् वयं सम्प्रदामहे। हरि ओम तत्सत् नमः कृष्णार्पणम् अस्तु। तथा च इमां भूयसी दक्षिणाम् अपि तत्र अस्ति वा नास्ति? यदि नाचेत् किञ्चित् मात्रेण हस्ते गृहीत्वा तत्पश्चात् सङ्कल्प।
गुरु अन्तर्यामी शरणमा छौँ हामी, गुरु अन्तर्यामी, गुरु अन्तर्यामी, गुरु अन्तर्यामी शरणमा छौँ हामी, गुरु अन्तर्यामी। हरि बोल जय हो। सबै ताली बजाउँ है श्रद्धेय गुरुदेवको लागि। जय राम गुरु अन्तर्यामी, गुरु अन्तर्यामी शरणमा छौँ हामी, गुरु अन्तर्यामी, गुरु अन्तर्यामी, गुरु अन्तर्यामी शरणमा छौँ हामी, गुरु अन्तर्यामी। हरि बोल जय हो। हे गुरु अन्तर्यामी, गुरु अन्तर्यामी शरणमा छौँ हामी, गुरु अन्तर्यामी, गुरु अन्तर्यामी, गुरु अन्तर्यामी हे शरणमा छौँ हामी, गुरु अन्तर्यामी, गुरु अन्तर्यामी, गुरु अन्तर्यामी शरणमा छौँ हामी, गुरु अन्तर्यामी, हे शरणमा छौँ हामी, गुरु अन्तर्यामी, हे शरणमा छौँ हामी, गुरु अन्तर्यामी। हरे यो जन्ममा हे दुर्गे जे पार छौ पार, अर्को जुनी हे दुर्गे जन्म नै नपार। यो जन्ममा हे दुर्गे जे पार छौ पार, अर्को जुनी हे दुर्गे जन्म नै नपार। हरि बोल। हे यो जन्ममा हे दुर्गे जे पार छौ पार, अर्को जुनी हे दुर्गे जन्म नै नपार। यो जन्ममा हे दुर्गे जे पार छौ पार, अर्को जुनी हे दुर्गे जन्म नै नपार। हरि बोल जय हो। हे यो जुनीमा हे दुर्गे जे पार छौ पार, अर्को जुनी हे दुर्गे जन्म जुनी हे दुर्गे जन्म नै नपार, हे अर्को जुनी हे दुर्गे जन्म नै नपार। अरे यो जुनीमा हे दुर्गे जप्दैछु राम, अर्को जुनी हे दुर्गे गर्दैन बेराम। यो जुनीमा हे दुर्गे जप्दैछु राम, अर्को जुनी हे दुर्गे गर्दैन बेराम। हरि बोल जय हो। हे यो जुनीमा हे दुर्गे भन्दैछु राम, अर्को जुनी हे दुर्गे गर्दैन बेराम। यो जुनीमा हे दुर्गे भन्दैछु राम, अर्को जुनी हे दुर्गे गर्दैन बेराम। हे अर्को जुनी हे दुर्गे गर्दैन बेराम। हो अर्को जुनी हे दुर्गे गर्दैन बेराम। हे अर्को जुनी हे दुर्गे गर्दैन बेराम। हरे जगन्नाथ।
यहीँ छन् जसको
किनभने चाहिन्छ
यहीँको
चाहिन्छ।